कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
यहाँ चाहिँ हाम्रो 37 जना एकल महिलाहरू हुनुहुन्छ र एकल महिलाहरूले चाहिँ अहिले रोजगारी मात्र होइन कि उहाँहरूको आफ्नो मनको दुःख सुख पोख्ने एउटा थलो माइती घर जस्तो पनि हो यो होइन। हाम्रो चाहिँ अहिले यहाँ मल्टिक्रप छ, घिरौला, लौका, फर्सी, 5-6 थरीको हाम्रो खोर्सानीहरू पनि छ हामीसँग होइन। त्यो चाहिँ खुल्लामा छ। कसैलाई पनि पैसाले गर्दाखेरि आफूलाई मन परेको चिज किनेर खानलाई अभाव नहोस् भन्ने हिसाबमा हामीले चाहिँ यो छहारी कृषि महिला एकल महिला फार्म चाहिँ स्थापना गर्यौँ।
छहारी कृषि एकल महिलाकी संस्थापक सविता महर्जनले भने जस्तै कोरियन प्रविधिबाट निर्माण गरिएको यो ग्रीन हाउस एकल महिलाहरूको काम गर्ने थलो मात्र होइन, यो त एकल महिलाको सुख दुःख पोख्ने थलो पनि हो, जहाँ आफ्नो जस्तै समस्याले पिरोलिएका एकल महिला दिदीबहिनीहरू एक आपसमा आफ्ना भावनाहरूलाई छताछुल्ल पार्ने र एकले अर्काको पीडामा मलमपट्टि लगाउने कामका साथै विभिन्न स्वच्छ र ताजा अर्गानिक तरकारीहरूको उत्पादन गरी बिक्री वितरणको काम पनि गर्नुहुन्छ। आजको कार्यक्रममा हामी छहारी कृषि एकल महिला समूहको सङ्घर्षशील र प्रेरणादायी यात्रालाई समेटी तयार पारिएको कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। ललितपुर सुनाकोठीकी सविता महर्जन 2068 सालमा आफू एकल महिला भएसँगै आफू जस्तै एकल महिलाहरूलाई संगठित बनाई विगत 8-9 वर्ष अगाडिदेखि छहारी कृषि एकल महिला समूह गठन गर्नुभयो। उक्त समूहको संस्थापकको रूपमा रहेर काम गरिरहनु भएको सविताले एकल महिलाहरूको समूह मार्फत कृषि कार्यहरू गर्दै आइरहनु भएको छ। कोरिया सरकार र ललितपुर महानगरपालिकाको भगिनी सम्बन्धको उपलक्ष्यमा एकल महिलाहरूको हक हितको लागि बनाइएको ग्रीन हाउस टनेल निर्माणसँगै उक्त समूहले विभिन्न तरकारीहरू जस्तै काँक्रा, फर्सी, लौका, गोलभेडा, धनियाँ, खुर्सानी, बोडी लगायतका अर्गानिक र ताजा तरकारीहरू उत्पादन गर्दै स्थानीय स्तरमा बिक्री गर्दै आइरहनु भएको छ।
हाम्रो यो छहारी कृषि एकल महिला फार्ममा विगत हामीले 8 वर्ष 9 वर्ष नै भयो हामीले सयपत्री फुलदेखि नै सुरु गरेको। अनि सयपत्री फुलमा चाहिँ थोरै जग्गामा काम गर्दाखेरि हामीले अब त्यही तिहारको लागि मात्र भनेर हामीले त्यसरी सुरु गरेको थियौँ। तर त्यो हाम्रो समूह धेरै मेम्बर भएको कारणले गर्दाखेरि चाहिँ सयपत्री फुलभन्दा पनि कृषिमै अब तरकारी खेती गर्दाखेरि अलिकति आम्दानी हुन्छ कि भनेर आर्थिक सशक्तिकरण हुन्छ, अलिकति दिगोपन हुन्छ भन्ने हिसाबमा हामीले तरकारी नै गर्ने आमाहरूसँग या दिदीबहिनीहरूसँग सल्लाह गर्दाखेरि हामीले परम्परागत अनुसारले गरेको, अलिअलि तरकारी रोप्ने अनि बेच्ने हिसाबमा काम गरेको। तर हामीले चाहिँ हाम्रो जुन एउटा समूहले काम गर्दाखेरि एउटा विश्वास स्थानीय सरकारदेखि लिएर नगरपालिका प्रदेशले नै हामीले एउटा साथ सपोर्ट र माया र स्थानीयले यसरी माया गरेर हामीले चाहिँ अहिले यो फार्ममा चाहिँ कोरिया प्रविधिको ग्रिन हाउस यो नेपाल अधिराज्यभरिमै पहिलो र एउटा नमुना कृषि फार्म नै हो। यहाँ चाहिँ एकल महिलाहरूले जतिको सङ्घर्ष अरू महिला दिदीबहिनीले गरे तापनि हामीले चाहिँ साँच्चैकै यो कृषिलाई चाहिँ प्राथमिकता किन ल्यायौँ भन्दाखेरि हामीले आफ्नो बच्चालाई जसरी हुर्कायौँ यहाँ कृषिलाई पनि हामीले एउटा बोटलाई पनि त्यसरी नै हामीले हुर्काउन कोसिस गरिरहेछौँ। जति अब हामीले गरेको हेर्दाखेरि आशा गरेको छौँ, तर यहाँभित्र के के दुःख छ भन्ने कुरा चाहिँ सायद कमैलाई थाहा होला। त्यो दुःख चाहिँ कृषकहरूलाई मात्र थाहा हुन्छ, चाहे महिला होस् चाहे पुरुष होस् होइन। बजारीकरणदेखि लिएर ब्रान्डिङदेखि लिएर अनि त्यसमा त्यो पनि हाम्रो जैविक कृषि प्रविधि पनि भयो, अनि हाम्रो यो नमुना यो सबै आधुनिक तरिकाको पनि भयो, प्लस हाम्रो यो परम्परागत अनुसार पनि छ होइन।
अन्य विभिन्न व्यवसायहरूको विकल्पमा पनि 40 देखि 80 वर्ष उमेर समूहका आमा दिदीबहिनीहरूले कृषि पेसा नै किन रोजाइमा पर्यो होला भन्ने हाम्रो जिज्ञासामा संस्थापक सविताको भनाई यस्तो रहेको छ।
बच्चा बेलादेखि म पनि त्यही माटोसँगै खेलेरै हुर्केको हो होइन। पहिलादेखि आमाहरू पनि कृषिमै काम गरेको भएर पनि उहाँहरूलाई पनि अब त्यही कृषिमै अब उहाँहरूलाई सन्तुष्टि मिल्ने के अरू कामभन्दा। यो सबै अब कृषिकै जग्गा हो कि खासमा कृषि गर्न लायककै जग्गा हो सबै। अनि यहाँ मान्छेहरूले अब कतिजनालाई त अब माटोमा अब पहिला जस्तो त खेतमै काम गर्नुपर्छ भन्ने त अब कम घट्यो नि त। अब बाँझो राखिरहेको छ, बरु भाडामा दिइरहनु भएको छ होइन। त्यसको सट्टामा चाहिँ हामीले पनि अब गर्छु भन्ने एउटा उहाँलाई पनि हौसला र प्रेरणा मिलोस्। हामीलाई हेरेर अब कति धेरै यहाँ कृषकहरू जन्मिनु भएको छ होइन, युथ नै होस्, चाहे ज्येष्ठ नागरिक नै अस्ति मात्र धेरै पनि भएको छैन, त्यहाँ 70-80 वर्षको बाले त्यहाँ दर्ता गर्न आउनुभएको, कृषि फार्म दर्ता गर्न आउनुभएको, किन र बा भनेको हाम्रो पनि यहाँ फार्म खोल्नु भन्नु कस्तो खुसी लाग्यो क्या। अनि उहाँले काम गर्न नसकौँला, तर उहाँले काम गर्ने दुई तिनजनालाई त रोजगारी मिल्यो नि त। त्यही भएर त्यो उहाँहरूले यो जुन यो हाम्रो यो आधुनिक तरिकाले काम गर्दाखेरि युवाहरूले पनि एउटा आकर्षण देख्छ अनि कसरी काम गरेको हो भनेर हेर्न आउनुहुन्छ। कृषिमै सबैजनालाई हौसला मिलोस्, काम गर्ने जागरण होस्। अनि हामीले काम गरेको यो हेर्दाखेरि त्यसो एकल महिलाहरूले पनि त्यसरी काम गर्न सक्नुहुन्छ भनेपछि हामी चाहिँ किन कम हुने जस्तो उहाँहरूलाई त्यो हुन्छ नि त, एउटा पोजिटिभ भाइब जान्छ अनि काम गर्नुहुन्छ भन्ने उद्देश्य पनि हो।
खुल्ला जग्गामा खेती गर्नु र टनेलभित्र खेती गर्नुमा उत्पादनमा धेरै फरक पर्ने हुनाले ग्रीन हाउस प्रविधि तरकारी उत्पादनको लागि उपयुक्त मानिने र यसको धेरै फाइदाहरूको कारण ग्रीन हाउस टनेलको आवश्यकता रहेको महर्जन बताउनुहुन्छ।
यसमा चाहिँ बाह्रै महिना हामीले बेमौसमी तरकारी नै होस् या सिजनल नै होस्, यहाँ चाहिँ एकदमै राम्रोसँग उत्पादन गर्न सक्छ। जस्तै बाहिरको तपाईँको 6 रोपनीले 6 रोपनी र यो 2 रोपनी बराबर हुन्छ उत्पादनमा। त्यो हामीलाई चाहिँ त्यसरी हामीले अब गरिरहेछौँ, अब कतिसम्म हुन्छ अब हामीले गरिरहेछौँ होइन। ग्रिन हाउस हाम्रो 4वटा छ है म्याम। हाम्रो लगभग 300 क्रेट त हाम्रो गोलभेडा नै उत्पादन हुन्थ्यो त्यो 8वटा टनेलमा। अनि त्यो अरूको हेरी पनि हाम्रो गोलभेडा पनि फरकै हुन्थ्यो क्या, किनकि हाम्रो विषादी रहित हुन्थ्यो, अरूको ठुल्ठुलो हुन्थ्यो, हाम्रो सानो तर अलिकति अब अमिलो टाइपको हुन्थ्यो होइन। त्यसमा अब विषादी छ भने फेरि त्यही अनुसारकै ठुलो हुन्छ, त्यो भिटामिनहरू के के छ। हामीले अहिलेसम्म यसमा भिटामिन सिटामिन हामीले यो गोलभेडामै होस् गरिरहेको छ। अहिलेसम्म मैले त्यस्तो कुनै पनि विषादीहरू युज गरेको छैन।
समूहको निजी जग्गा नभएपछि उनीहरूले विभिन्न स्थानहरूमा भाडामा जग्गा लिई खेती गर्दै आइरहनु भएकोमा पहिले खेती गरिएको जग्गामा रहेको बाँकी सामग्रीहरू ल्याएर पुनर्निर्माण गरी खेती गर्ने इच्छा रहेको तर त्यसको लागि आर्थिक अभाव रहेको सविता बताउनुहुन्छ।
यहाँ चाहिँ 8-9 महिना मात्रै भयो, त्यति धेरै भएको छैन। हाम्रो पहिला उता हाम्रो बालकुमारी चौरमा यस्तै ठुल्ठुलो ग्रिन हाउसहरू अझ पनि 4वटा बाँकी छ, हाम्रो सोलर प्यानल पनि बाँकी छ, त्यो ल्याउनै बाँकी छ। अब त्यही त हो नि, त्यहाँ बनायौँ स्ट्रक्चर, अब त्यहाँबाट निकालेपछि त्यो ल्याउनलाई हामीसँग आर्थिकको अभावको कारणले गर्दाखेरि हामीले यसैमा अहिले बनाएर छौँ। खाली जग्गाहरू त्यो खोलेर हामीले त्यो खाली जग्गामा त्यो खोलेर त्यहाँ ग्रिन हाउस बनाउने हाम्रो इच्छा छ होइन। अब त्यो कतिसम्म अब सक्सेस हुन्छ। अब
सुनाकोठीमा एकल महिलाहरूसँगै अन्य महिला दिदीबहिनीहरू पनि सङ्गठित हुनुभएको छ। घरको काम सकिएपछि तरकारी खेतीको अलावा साबुन, सरफदेखि सुकुल, मुडा लगायतका अन्य सामग्रीहरू पनि तयार गरी बिक्री समेत गर्नुहुन्छ। यसबाट उहाँहरूलाई आर्थिक आम्दानी लिन सहज भएको छ। तर यहाँ उत्पादित सामग्रीहरूको प्याकेजिङ र ब्रान्डिङको काम भएमा अझ बजारीकरण गर्नको लागि सहज हुनेछ।
त्यो जुन सुकुल बुन्ने अनि त्यो मुढाहरू बुन्ने चाहिँ आमाहरूले तालिम दिनुभएको थियो। अहिले चाहिँ हामीले बनाना फाइबरको पनि हामीले बुनिरहेको छौँ, टी ब्यागहरू, अनि त्यसपछि त्यो भाँडाहरू राख्ने होइन, त्यसो पनि बुनिरहनु भएको छ। उहाँहरूले चाहिँ अब त्यो चाहिँ उहाँहरूले नै अब गरिरहनु भएको छ। उहाँहरूको त्यो छुट्टै ग्रुपले त्यो हाम्रो गृह श्रमिक महिला समूहले बुनिरहनु भएको छ होइन। हाम्रो गृह श्रमिक महिला समूह पनि अब त्यस्तै हाम्रो 16-17 वर्ष नै भइसक्यो होइन इस्टाब्लिस भएको। यो एकल महिला समूह र हाम्रो यो सँगसँगै नै अहिलेसम्म हामी सँगसँगै नै छौँ, सहकार्यमै नै काम गरेर। अहिले अघि तपाईँले त्यहाँ देख्नुभएको छ बुन्नेहरू, उहाँ चाहिँ होमलेस वर्करहरू हो। उहाँहरूको चाहिँ खानासाना खाएर बाँकी भएको समयमा बुन्ने, अनि हामी चाहिँ यहाँ बाँकी भएको समय हामी चाहिँ कृषिमा सदुपयोग गर्छौँ।
एकल महिलाहरूको समूहले कृषि कार्य गरिरहँदा विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूबाट सहयोगहरू पनि प्राप्त भएको छ। यसबाट उहाँहरूलाई तरकारी उत्पादन गर्नको लागि थप ज्ञान र प्रोत्साहन मिले पनि यहाँ उत्पादित तरकारीको बजारीकरण र अभिलेखीकरणको लागि समस्या रहेकोले यसको लागि सहयोग गरिदिनको लागि विभिन्न निकायहरूसँग सविता अनुरोध समेत गर्नुहुन्छ।
त्यो कृषि विकास कार्यालय प्रदेशबाट हामीले त्यहाँ पनि दुईवटा ग्रिन हाउस बनाएँ। त्यो बनाइसक्यो, त्यहाँको उत्पादन देखिसकेपछि त्यहाँ कोरियाको मेयरहरू पनि आउनुभयो र हाम्रो नगरपालिकाको मेयर साहब पनि आउनुभयो र यहाँको स्थानीय सरकारहरू वडा अध्यक्षज्यूहरू पनि आउनुभयो। उहाँहरूले चाहिँ तपाईँहरूले अब अरूभन्दा पनि हामीले काम गरेको देखिरहनु भएको थियो, उहाँहरूले हाम्रो मेहनत देखिरहनु भएको थियो। एउटा विश्वासले उहाँहरूले चाहिँ दुई तिनचोटि आइसकेपछि मात्र हामीले चाहिँ यो चाहिँ भगिनी सम्बन्ध जुन कोरियाको छोरुङ नगरपालिका र यहाँ महानगरपालिकाको चाहिँ एउटा भगिनी सम्बन्धमा चाहिँ उहाँकोमा भनौँ न मिटेरी साइन लगाएर उहाँहरूले चाहिँ हामीलाई यो मायाको चिनो महानगरपालिकालाई दिनुभएको। महानगरपालिकाले चाहिँ हाम्रो छहारी कृषि एकल महिला फार्मलाई चाहिँ तपाईँहरूले यस्तो बिना दुःख गरिरहनु भएको छ, तपाईँहरूले राम्रोसँग गरी खानु भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा हामीलाई यो मायाको चिनो नै उहाँहरूले जुन पहिला हामीले परम्परागत अनुसार काम गर्दाखेरि हामीलाई चाहिँ विभिन्न सङ्घ संस्थाले पनि सहयोग गर्नुभएको थियो, थोरै भए पनि सिड मनी, जस्तै हामीलाई WHR मानव अधिकारको लागि महिला एकल महिला समूह टेवा संस्थाबाट, स्वर नेपालले त हामीलाई गरिरहनु भएको थियो पहिलादेखि होइन। त्यो तिनवटा संस्था र अनि हाम्रो ललितपुर महानगरपालिकाको कृषि महाशाखा र स्थानीय सरकारले पनि हामीलाई चाहिँ केही सहयोग उता पनि गरेको भएर त्यहाँ पनि त्यति धेरै ठुलो ग्रिन हाउस बनाउन पायौँ। तर त्यो बनाउनु मात्र ठुलो कुरा होइन रहेछ म्याम होइन। हामीलाई मेन कुरा भनेको बजारीकरण सबभन्दा समस्या, बजारको समस्या। अनि अरूले जस्तै जुन केमिकलहरू युज गर्छ, हामीले त्यो कुनै पनि विषादी रहित, हामीले त भन्यो नि यहाँ जो आए पनि यहाँ आफैले काँचो खान मिल्ने गरेर नै हामी आफै पनि हेल्दी हुनुपर्छ। रोग लाग्नुभन्दा अगाडि हामीले रोग नलाग्नु नै हामीले विचार गर्नुपर्छ पहिला नै भनेर चाहिँ हामीले यो विषादी रहित अहिलेसम्म हामीले यहाँ विषादी युजै नगर्ने भनेर हामीले यो गडियालो मल र झोल मल र आफैले यहाँ बनाएको जैविक मलहरू र यो जैविक केमिकल त्यो बनाएर त्यही राखिरहेको छौँ। अब त्यो राख्दा राख्दा पनि त्यो अलिकति यो हामीलाई जस्तै हामीले सकेको हामीलाई आइडिया भएको जति हामीले सदुपयोग, तर हामीलाई यहाँ प्राविधिकको पनि अब कमी छ होइन। हामीले जानेको मात्र गरेर पनि भयो, प्राविधिक एकजना बजारीकरणको लागि त हामी डिजिटल मार्केटिङ र हामीले यहाँ यो मात्र बाहेक पनि हामीले अब जस्तै साबुन बनाउँछौँ, झोल साबुन बनाउँछौँ, यो गोलभेडाको तितेपातीहरूको साबुनहरू बनाउँछौँ होइन। यहाँ अरू महिला दिदीबहिनीहरूलाई पनि रोजगार दिन सकौँ भनेर जुन सुकुलहरू बनाउने, मुराहरू बनाउने, त्यो सबै हामीले काम गरिरहँदाखेरि हामीसँग उत्पादन धेरै छ तर बजारीकरणको समस्या छ। त्यो बजारीकरण चाहिँ अब कसरी स्थानीय सरकारले हुन्छ कि नगरले हुन्छ कि या तपाईँहरूले जसरी हुन्छ, हामीले चाहिँ बजारीकरणको लागि चाहिँ अलिकति पहल गरिदिनुपर्छ जस्तो लाग्छ।
आफ्नो फार्मबाट विषादी रहित तरकारी उत्पादन गर्ने गरिए तापनि प्रचार प्रसार र ग्राहकहरूको बुझाइका कारण यसको बिक्री गर्न केही कठिनाई भए तापनि स्थानीयहरूले नै बिस्तारै रुचाउन थालेका छन्। हिजो आज समूहकै पहलमा सुनाकोठीमा हरेक बिहान तरकारी बेच्ने कार्य गरेसँगै अन्य समूह र वडा कार्यालयहरूको सहकार्यमा स्टल राख्ने योजना समेत राख्नु भएको छ।
विषादी रहित तरकारी खाने कस्टमर को भनेर हामीले कस्टमरको पहिचान गर्न नसकेको पनि हाम्रो एउटा कमजोरी पनि हो। र यो तरकारी यहाँ छ भनेर हाम्रो प्रचार प्रसारको कमी पनि छ क्या। त्यही भएको कारणले गर्दाखेरि हामीले अहिले स्थानीयमा बिहान 7 बजीदेखि 9 बजेसम्म हामीले तरकारी बेच्छौँ। हामीले धेरै धेरै लगाएको छैन कि हामीले 5 किलो काँक्रो, 2 किलो धनियाँ, बोडी 5 किलो, अनि तिती करेला 5 किलो, अनि त्यसरी अनि घिरौला, फर्सी, लौका, खोर्सानी गरेर त्यसरी हामीसँग भएको जति सबै हामीले बेचिरहेछौँ होइन। त्यो चाहिँ दिनदिनै सबै सबै नै बेचिरहेको छ। स्थानीयले एकदमै रुचाउनु भएको छ होइन। अब यस्तै भयो भने चाहिँ हामीले चाहिँ जैविक कृषि विषादी रहित तरकारी खेती गर्ने कृषकहरूसँग मिलेर चाहिँ अलिकति ठुलोमा हामीले एउटा स्थलै हप्तामा दुईचोटि स्थल राख्ने पनि हामी कुरा गरिरहेछौँ क्या। हाम्रो त डेली राख्छौँ नै, तर स्थल पनि राख्ने भन्ने कुरा हाम्रो भइरहेछ स्थानीय सरकारसँग होइन। अनि हाम्रो यो तरकारी मात्र होइन कि हाम्रो यहाँ 25-26वटा समूह छ यो महानगरपालिका यो हाम्रो 27मा। अनि त्यो 27वटालाई पनि 27वटा समूहले विभिन्न आफ्नो सिपहरूको आफूले बनाइरहनु भएको छ सामानहरू, सामग्रीहरू होइन। अनि उहाँहरूको पनि प्रदर्शन पनि हुन्छ, उहाँहरूको पनि किनबेच हुन्छ। हप्तामा एकचोटि वडा कार्यालय अगाडि हामीले स्थल राख्नु पायो भने चाहिँ उहाँहरूले पनि एउटा अवसर पाउँछ, हाम्रो पनि राम्रो हुन्छ भन्ने।
सामूहिक रूपमा गरिएको तरकारी खेतीमा कामको बाँडफाँड पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यसको लागि समूहका सदस्यहरू आफै खटिने र खनजोत लगायतका कामको लागि कामदारको पनि व्यवस्था गर्नुभएको छ। एकलौटी रूपमा खेती गर्नु र सामूहिक रूपमा खेती गर्नमा अवश्य पनि केही भिन्नताहरू त रहन्छन् नै। समूह सञ्चालनको लागि पनि सामूहिक खर्चको व्यवस्थापनको लागि उहाँहरूले उत्पादित वस्तुको बिक्रीबाट केही प्रतिशत रकम छुट्याई त्यसैबाट खर्च व्यवस्थापन गरिने सविता बताउनुहुन्छ।
हामीले चाहिँ अब यो जस्तै यो मुराहरू बनाउनेमा पनि हामीले उहाँले बनाउनु भएकोमा चाहिँ यहाँ केही पर्सेन्टेज चाहिँ थोरै, अब उहाँहरूले 2000 कमाउनुहुन्छ भने चाहिँ 100-200 चाहिँ हामीले होइन 100 रुपियाँ 200 रुपियाँ हामीले यो संस्थामा चाहिँ राख्नुपर्छ गरेर त्यो नियम बनाएको छु होइन। अनि त्यसले गर्दाखेरि जस्तै पानी नै किन्नुपर्ने हुन्छ, खाजा खुवाउनु पर्ने हुन्छ, बत्तीको बिजुली तिर्नुपर्ने हुन्छ। अनि यहाँबाट पनि उहाँहरूले जुन यो चाहिँ मुरा र अनि साबुन, झोल साबुन, साबुनहरू बेच्दाखेरि त्यसरी। अनि कृषिमा चाहिँ हामीले केही महिनामा केही कमाउँदाखेरि केही पर्सेन्टेज चाहिँ हामीले संस्थामा राख्नै पर्छ। किन भन्दाखेरि हामीले भाडा पनि तिर्नुपर्ने हुन्छ, बत्तीकोदेखि लिएर इन्सुरेन्सदेखि लिएर सबै गर्नुपर्ने हुन्छ होइन।
यो छहारीमा खन्ने, रोप्ने, बिउहरू केलाउने, घाँसहरू उखाल्ने, हाम्रो महिला दिदीबहिनीहरू सबै मिलेर। अब यहाँ आएर काम गर्दाखेरि तपाईँलाई भन्दाखेरि सबै दिदीबहिनी भेला हुन्छ, धेरै नै खुसी लाग्छ। पहिलाको दुःख कष्ट सबै बिर्सेर हामी यहाँ हाँसी खुसी गर्दाखेरि अर्कै ऊ हुन्छ कि हामीलाई मनमा चाहिँ अर्कै रमाइलो लाग्छ।
माटोसँग खेल्न र स्पर्श गर्न पाउनु र सामाजिक काम गर्दा एकदमै खुसी लाग्ने सवितालाई आफूले यति धेरै मेहनत गरे अनुरूपको परिणाम नपाउँदा कहिलेकाहीँ भने मनै खिन्न हुने गर्दछ। यसको लागि तरकारी ढुवानीको व्यवस्था, उचित कामको लागि कृषि अनुदान र प्राविधिकहरूको व्यवस्थापन गरिदिनको लागि सरकार समक्ष अनुरोध समेत गर्नुहुन्छ।
हामीलाई चाहिँ एकदमै मलाई खुसी चाहिँ एकदमै यो कृषिमा माटोमा छुने बित्तिकै खुसी नै लाग्छ। यो माटोमा चल्न पाएन भने चाहिँ मलाई नै अब गाह्रो हुन्छ होइन। माटोमा चल्न पाउनु नि सन्तुष्टि, तर अब बजारीकरणको समस्या, काम गर्ने मान्छेहरूको अब अभाव हुँदाखेरि कहिलेकाहीँ होइन कृषिमा काम गर्दा मन सन्तुष्टि, तर भनेको सोचे जस्तो त्यो पुरा नहुँदाखेरि चाहिँ एकदमै मन नै खिन्न हुने अनि काम गर्नै मन नलाग्ने हुन्छ। अब यो यति धेरै हामीले गऱ्यौँ, उत्पादन गऱ्यौँ, बेच्न नसक्दाखेरि त मेन भनेको बजारीकरण त हो नि सबैको लागि होइन।
विभिन्न सङ्घ संस्था र निकायहरूबाट सम्मानित हुनुभएको सवितालाई प्रमाणपत्रबाट हुने सम्मान भन्दा साँच्चीकै फिल्डमा काम गरिएको आधारमा दिइएको सम्मान मनपर्छ। आगामी दिनमा नेपाल अधिराज्यभरमा नै छहारी कृषक एकल महिलाहरूले गरेको नमुना कृषि फार्म बनाउने ठूलो इच्छा रहेको बताउने सविता महर्जन यो कार्यक्रम हेरिरहनुहुने आम दर्शकहरूलाई यस्तो सन्देश दिनुहुन्छ।
25, 30, 40वटा जस्तै यो कृषिको उसमा चाहिँ सम्मान पाएको छु। तर त्यो सम्मान पनि त्यो अब त मलाई त सम्मान त्यसरी भन्दा पनि यहाँ साँच्चीकै फिल्डमा आएर नै सम्मान गरेको मनपर्छ। अब त त्यसरी यो त प्रमाणपत्रको लागि सम्मानित हुनुभन्दा पनि यहीँ साँच्चीकै कृषिको साँच्चीकै कतिको गर्नुभएको छ, साँच्चीकै कृषकहरू हो कि होइन जस्तो होइन। अब कृषकहरू त्यहाँ त धेरै प्रकारको कृषक हुन्छ, त्यस्तो खास साँच्चीकै कृषकहरू चाहिँ छानेर चाहिँ सम्मानित गर्नुपर्छ जस्तो लाग्छ। कृषि नै गर्नुपर्छ भन्ने छैन। जस्तै यहाँ अघि नै मैले भने हाम्रो झोल साबुन, हर्बल साबुन होइन, हार्पिक, फिनेलदेखि लिएर मुराहरू सबै हामी प्रडक्ट छौँ। तर त्यसको लागि चाहिँ सरकारले बजारीकरणको एउटा व्यवस्था गरिदिनु भयो र त्यसको चाहिँ मूल्य चाहिँ तोकेर नै आयो भने चाहिँ सहज होला र यो कृषक जस महिलाहरू कृषिमै आबद्ध हुनुपर्छ भन्ने, तर सकेसम्म कृषिमा पनि अवसर नभएको होइन छ, तर त्यसको लागि पनि हामीलाई सबभन्दा समस्या भनेको बजारीकरण नै हो नि त। यहाँ भोलिन्टियर गर्न आउनलाई पनि स्वागत छ होइन। अघि नै म इन्टर्न गर्न आउने बच्चाहरूलाई पनि हामीले यहाँ welcome गरिरहेको छ। यहाँ धेरैजना बच्चाहरू इन्टर्न गरेर बाहिर विदेशको लागि हामीले यहाँबाट सिफारिस गरेर पठाएको छौँ छहारी कृषि एकल महिला फार्मबाट। त्यसको लागि स्टडीको लागि हामीले फेरि पनि त्यस्तो बच्चा स्टुडेन्टहरूको लागि हामी फेरि पनि सिफारिस गर्न सक्छौँ होइन। हामी यो एउटा छहारी कृषि एकल महिला फार्म भनेको युथहरूको लागि एउटा अवसर पनि हो जस्तो लाग्छ।
हाम्रो समाजमा एकल महिलालाई हेरिने दृष्टिकोणलाई बदल्नको लागि उनीहरूलाई बिचरा होइन अवसरहरू प्रदान गरी गरिखाने वातावरणको सिर्जना गरेमा उनीहरू पनि अरू नागरिक सरह समाजमा जिउन र आर्थिक रूपमा मजबुत बन्न सहज हुनेछ। त्यसको लागि राज्य र महिलाहरूको हक हितका लागि काम गर्न खडा भएका विभिन्न सङ्घ संस्था र निकायहरूको नजर र कार्यक्रम त्यतातिर लाग्नु नितान्त जरुरी छ भने मानसिक रूपमा विक्षिप्त बनेका एकल महिलाहरूलाई समाजमा सहज ढङ्गबाट बाँच्ने अधिकार सुनिश्चित गर्नु र उनीहरूको समस्याको सम्बोधन गर्नु पनि नितान्त आवश्यक छ।
मोरी लाने जिन्दगी मोरेर लाने काँचो केरो छैन, बोलिदेऊ न हाँसेर।